चाहिँ हाम्रो दिदीले रोटी बेलिरहनु हो, के को लागि हो यो?
यो त फेनि रोटी
हो
तिहारको लागि। यसमा त्यो बेस दल्न पर्यो
अन्त गाइस कत्रो यो दलले अरे
अनि यो घुमाउन पर्यो।
यता सेप मिलाएर काट्न लाउनु हो। ठुलो मम्मीले र माइजूले बेल्दै हुनुहुन्छ फेन रोटीको लागि। फेन रोटी पाक्दैछ, ए माइजूले र दिदीले बनाउँदै हुनुहुन्छ। यता बहिनी चाहिँ, यता यो छ, उता ठुलो मम्मी हुनुहुन्छ, उता आमा हुनुहुन्छ।
Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. आएको जरुरी सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर मुखसुख धोएर मनतातो पानी पिएर यस्तो च्याट्ट फ्रेस भएपछि अनि कपडा लगाएर फेरि आज पनि रनिङ जान लाग्यो सधैँ जस्तै। अब हजुरले अगाडि हेर्नु है त, म चाहिँ रनिङ गरिरहेको छु, देख्नु होला है मलाई। हेर्न वरिपरिको मौसम यताको चरा उठिरहेको छ गाडी अगाडिबाट। चुङ्गा सामान्यमा देख्नुभयो होला हजुरले, सनसेट उदाउन लाउनु भयो अहिले बिहानको। कति मस्तको भ्यू छ अहिले वरिपरिको घरहरू, गाउँ कति राम्रो छ बबाल। सनसेट पनि उदाउन माथि माथि निस्किँदै हुनुहुन्छ। चुङ्गा सामान्य देख्न सक्नुहुन्छ सनसेट अघि भन्दा नि अलि माथि आइसक्नुभयो। म चाहिँ एक्सर्साइज गरेर भ्याएर म चाहिँ फेरि मामा घरतिर फर्किन लाग्छु नि त। म त्यहीँ मामा घरमा छु अहिले पनि होइन। अनि एक्सर्साइज गरेको चाहिँ देखाउन पाएन गाइज, अस्ति कहिले देखाएको थिएँ हल्का फुल्का रनिङ गरेको त्यही हो, नत्र खासै देखाउनु पाएन, अड्डाउनु पनि मिल्दैन। अब त्यस्तै हुन्छ कि गाइज। अब फेरि अब एक्सर्साइज गर्ने हो कि देखाउने कि त्यस्तै हुन्छ, त्यही भएर नभएर नत्र देखाउँथेँ गाइज के के एक्सर्साइज गर्थेँ भनेर। अनि जाँदैछु, जाने क्रममा यहाँ पिपलको बोट पनि हुन्छ, दर्शन गरेर पर अनि उहाँ सनसेट पनि उदाउनु अगाडि अघि भन्दा नि अझै धेरै जो क्लियर देखिनु हो। त्यही लगाइ चाहिँ म चाहिँ मामा घर पुगेपछि फेरि अगाडि है त। कि त्योभन्दा पहिला चाहिँ बाटामा केही सिनहरू राम्रो देखे देखाउँछु, देखा पार रहेछ भने बुझ्नु होला, नदेखा पार रहेछ भने बुझ्नु होला है त। गाई चाहिँ त बहिनीले मामा घरको घर च्याट्ट लाएर पानीले पुरै सरफमा हालेर पुरा बबाल भइरह। ऊ देख्न सक्नुहुन्छ हजुरले, ऊ
हेलो
तिहार आउनु लाग्यो नि त। अनि अब च्याट्ट सफा गर्नुपर्छ, फेरि बाटैमा पर्छ कि हेर्न गाई, जस्तो धुलो छ बाटो, त्यो गर्दा धुलो पर्छ कि फेरि पुरै धुलो जान्छ, त्यही भएर सफा गर्नलाई ल सफा राम्रोसी। म चाहिँ अघि नै एक्सर्साइज गरेर मामा घर आएँ, अनि त्यसपछि नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर यो कपडा लगाएँ, अनि त्यसपछि पूजासुजा गरेर पनि टिका पनि लगाएँ। त्यही हो। अब चाहिँ मेरो बिहान खाना खाने बेला नि हुन लाग्यो। अब मेरो खानामा के के बनायो अगाडि हजुरलाई म देखाउँछु, हेर्नु है त। गाइस मेरो लागि यता भात अनि उता घिउ बनाउँदै हुनुहुन्छ, घिउ पकाल्दै अनि उता चाहिँ रोटी बनाइदिनु आमाको लागि माइजूले दालले त। गाइस अब खानपिन गरेर फेरि अगाडि यता अनि भर्खरै मेरो बिहान खानपिन पनि भयो, अनि हजुर पनि भयो होला। अनि के गर्दै हुनुहुन्छ, सन्च्यारमै हुनुहुन्छ होला होइन? दिदी होइन, आज चाहिँ शनिबार छुट्टी छ,
नमस्ते, हाई गाइस, हामीले रोटी बनाउने हो तिहारका फिनी रोटी। अब अरू के के बनाउँछ थाहा छैन है।
बनाउने बेला भएपछि हजुरलाई अगाडि देखाउँछु मैले।
अब
गाइज यता चाहिँ दिदी र माइजूले चाहिँ मैदा मुसिरहनु भएको छ तिहारको लागि रोटी बनाउनका लागि। हजुरले देख्नुभयो होला सामुन्नेमा। अनि यता चाहिँ बहिनी कुर्सीमा बसेर हेरिरहेछ।
हेलो गाइस,
चाहिँ हाम्रो दिदीले रोटी बेलिरहनु हो, के को लागि हो यो?
यो त फेनि रोटी
हो
तिहारको लागि।
भयो।
अब बेलेर भ्याएँ, यसमा त्यो यो पेस्ट दल्न पर्यो
अन्त गाइस कत्रो यो दलले अरे
अनि यो घुमाउन पर्यो।
यता सेप मिलाएर काट्न लाउनु हो। ए यता ठुलो मम्मीले र माइजूले बेल्दै हुनुहुन्छ फेन रोटी।
गाइज अघि नै दिदीले मिलेको पनि देखाएको थिएँ नि त मैले। अनि फेरि यता माइजूले पनि बेल्दै हुनुहुन्छ। सबैले छुट्टा छुट्टै अब मिलिजुली गरेर बेलिरहनु भयो, तर सबैले आफ्नो दाइ भाइहरूको लागि भनेर बेल्नु भएको छ। गाइज यता त यहाँले देख्न सक्नुहुन्छ सामुन्नेमा यहाँ चाहिँ पाइप जोड्न लागि छ। यी यसरी यो पाइपलाई यसरी फलामले गोलाएर त्यसैको डाम बसालेर अनि उहाँ चाहिँ हाम्रो मनिषले गरिरहेछ। हजुरले देख्नुभयो होला सामुन्नेमा यस्तो कसेर गराएपछि त्यहाँ डाम बस्छ अनि बल्ल टुटिहाल्न मिल्छ कि धारा नत्र नि मिल्दैन। अनि यता चाहिँ उम्मिनु भयो मामा, यो पाइप चाहिँ सर उतादेखि त्यहाँ गयो अनि यतादेखि यता ल्याएर अनि उहाँ यस्तो तरिकाले उहाँ धारामा जोड्ने हजुरले देख्नुभयो होला सामान्यमा। अनि गाइज पहिला चाहिँ यहाँ थियो, अनि यहाँ चाहिँ अलि भोर्रे जस्तो भयो कि, अनि त्यसपछि यो सफा गरेपछि यहाँ प्रयोग गर्ने फेरि भनेर त्यतिखेरसम्मको लागि फेरि त्यसै कारणले अगाडि गर्न लागि हजुरले देख्नुभयो होला मामा हुनुहुन्छ, अनि त्यहाँ मामाको छोरा छ।
यो काम चलिरहेछ। यस्तै तरिकासित कसेर मिलाएर ऊ टुटी जोड्न लाउनु भएको छ मामाले, हजुरले देख्नुभयो होला। एकैछिनमा टुटी पनि जोडेर पुरै हुन्छ फिक्स। अनि चेक गर्नुपर्छ कहाँबाट कतै चुनी सुनी नै हुनसक्छ, त्यही भएर टाइट भएर कस्नुपर्छ र अनि बल्ल भएपछि हुन्छ। ल बल्ल अब
फिन रोटी पाक्दैछ। ए माइजूले र दिदीले बनाउँदै हुनुहुन्छ।
मैले चाहिँ हेरिरहेको
यता बहिनी चाहिँ, यता यो छ, उता ठुलो मम्मी हुनुहुन्छ, उता आमा हुनुहुन्छ। म चाहिँ यता गाइज।
कुडो देखि
यसलाई चाहिँ कुडो देखाउ भैँसीला।
इन्डोनेसिया बोलिरहेको मैले सुन्दैन तर कुडो देखि।
यो चाहिँ भन्नु कि भन्नु,
अब यहाँ रोटा सोटा पाक्न लाग्यो, तिहार सुरु भयो अझै हाम्रो घरमा। अहिले चाहिँ झिलिमिली टाङ्ने घरमा हाम्रो मोटी दिदी यहाँ हुनुहुन्छ। यी मोटी दिदी, मोटी दिदी there is रोटी अरे
उहाँ चाहिँ फिन रोटी पाक्दैछ तिहारको लागि गाइज स्पेसल। अनि उहाँ चाहिँ भैँसीले कुडो खाइरहेको छ, उता अनि पाडाले खाइरहेको छ पाडीले, यता चाहिँ पाडो छ बच्चा, रोटी पाकिरहेको छ।
मैले पनि खाइरहेको। हाम्रो यो र वालाकै हाल्ने हो कि र वाला।
रोटी पकाएको देखाउनु।
के
यसलाई पढाउनु नपाएर बुझेर काम गर।
ओके, म जिताउन लगाएको मलाई देख्नु।
हाम्रो बाले के भन्नु ए बा
यस्तो अलिअलि रमाइलो गर्नुपर्छ के, कसैका गएर दाइ दाइ नगर बिचराले केही गर।
गाई चाहिँ म र माइजू भएर चाहिँ यहाँ मिलमा आएको। माइजू चाहिँ भित्र जानुभएको छ त्यहाँ मकै सोध्नको लागि। उहाँ भित्र हुनुहुन्छ, त्यहाँ सोध्नु मकै कति पर्छ भनेर। अनि यहाँ मिल यस्तो चलिरहेछ, कति पऱ्यो है चाहिँ कि नै?
मान्छेले खाने जानकारी है, भैँसीले खाने 50 हजार, 45 हजार।
ए भैँसीले खाने सस्तो दिँदैछ, मान्छेले खाने भन्दा भैँसीले खानेको त नराम्रो हुन्छ नि गाई, त्यही भएर होला। आजको भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, जसलाई अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। यो हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, जति सक्यो आफ्नो साथीलाई हजुरहरूले सेयर गर्नु होला। हजुरहरूको एउटा सानो सहयोगले नै बहुत ठुलो भूमिका खेल्नेछ भन्दै त्यही आजलाई यति थप, बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye, good night.
To get over you.
उहाँको सर्प हेर्नु गाइज, पानीपट्टि तल देख्नु होला।